स्वागत छ यहाँलाई PNP मिडियामा दुवैजनालाई।
नमस्ते, धन्यवाद।
आफ्नो आफ्नो नाम बताइदिनुहोस् न।
मेरो नाम चाहिँ उजेली तामाङ।
मेरो नाम चाहिँ जुनेली तामाङ।
कहिले आउनुभयो काठमाडौँ?
हामी दुवैजना भुइँचालोपछि नै।
भुइँचालोपछि। कसले लिएर आउनुभयो? विशेष के को लागि आउनुभयो?
म के अरे थेल्मा इलिसबाट आएको। अब बहिनीलाई चाहिँ थेल्मा इलिसकै साथ के अरे एपबाट।
उजेलीलाई त हामीले डकुमेन्ट्रीमा देख्यौँ। जुनेली चाहिँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
म घरमै हुनुहुन्थ्यो त्यतिखेर।
घरमै हुनुहुन्थ्यो।
हजुर।
कतिसम्म पढ्नु भएको छ नि तपाईँले चाहिँ घरमा?
मैले सेभेनसम्म पढेको छु।
यहाँ कतिमा पढ्नुहुन्छ?
यहाँ 5।
5मा। तल झर्नु भएछ नि त पढाइमा।
गाउँमा नेपाली पढ्छु अनि यहाँ इङ्ग्लिस।
यहाँ चाहिँ इङ्ग्लिस भएर इङ्ग्लिस मिडियम भएर अलिकति गाह्रो परेर अलिक कममा पढ्दै हुनुहुन्छ।
हजुर।
गाउँ जानुभएको छ अहिले?
अस्ति दसैँमा गएर।
ए, दसैँमा गएर आउनुभयो। कस्तो लाग्यो दसैँपछि गाउँ कस्तो लाग्यो? त्योभन्दा अगाडिको पछाडिको के फरक पाउनुभयो तपाईँहरूले? उजेलीलाई सोधेँ मैले पहिला।
गाउँ चाहिँ यहाँ आएर म 3 वर्ष के अरे टेमटेमा दसैँमा जान्छु। हरेक वर्ष गइरहेको हुन्छ हामी गाउँमा चाहिँ। तर यसपालिको दसैँमा जाँदाखेरि चाहिँ स्कुल पहिलाभन्दा अलिक डिफ्रेन्ट राम्रो बनाएछ।
हजुर।
र अर्को त त्यस्तै
जुनेलीलाई चाहिँ के फरक लाग्यो, के भिन्न पाउनुभयो गाउँमा आफ्नो?
खै गाउँमा चाहिँ म त्यति साह्रो केही फरक चाहिँ लागेन, तर म त्यति साह्रो पनि घुम्दिनँ घरमा। घरमा बस्नु।
ए, घरमा मात्र जानुभयो, बस्नुभयो।
हजुर, घरमा मात्रै बस्नुहुन्छ। हजुर। उजेली चाहिँ साथीसँग घुम्न जानुहुन्छ।
ए, तपाईँलाई चाहिँ घुम्न मन लाग्दैन? तपाईँ उजेलीको बहिनी, कति वर्षको फरक छ यहाँहरूको?
लाग्दैन। हजुर।
दुई दुई वर्षको ग्याप।
दुई दुई वर्ष। कति वर्ष हुनुभयो त्यसो भए तपाईँ?
14।
14, तपाईँ 16।
हजुर।
कतिको घरमा दिदीबहिनी को कुराहरू मिल्ने, एकअर्कामा सेयर गर्ने गर्नुहुन्छ?
हामी कुराहरू चाहिँ सेयरै गर्छौँ। के अरे कुकुर चाहिँ एउटा छ के अरे गाउँमा मनपर्ने, अहिले नै छ घरमा।
घरमै छ। उजेलीलाई पनि मनपर्छ?
कोही बेला चाहिँ मनपर्छ कि पर्दैन, तर मलाई चाहिँ मनपर्छ।
मनपर्छ,
मलाई कुकुर र बिरालोहरू मन पर्दैन।
पर्दैन। उजेलीको विवाहको कुरा आएको थियो, जुनेलीलाई चाहिँ आएन?
आएको थियो भन्छ स्कुल गएको बेला।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
म 13 होला त्यति होइन, 12 होला।
12 थियो।
12। अनि कसरी के भन्नुभयो नि, विवाह नगर्ने भन्नुभयो कि उमेर भएको छैन भन्नुभयो कि कसरी बुझाउनु भयो त परिवारलाई?
त्यतिखेर म चाहिँ स्कुल थियो, मम्मीले भन्नुभएको थियो तिमीलाई पनि माग्नलाई मान्छे आएको थियो भन्नुभएको थियो, तर खै मैले त्यतिखेर भेट्नु भएन मलाई। अनि पछि दादाहरूले हुँदैन भन्नु भएको थियो अरे, मैले चाहिँ भेटेन।
भेट्नु भएन। तपाईँलाई चाहिँ विवाह गर्नुहुन्छ हुँदैन, मन थियो थिएन, के थियो नि?
मलाई चाहिँ त्यसो विवाहको लागि चाहिँ मन चाहिँ थिएन, मेरो चाहिँ पढ्ने इच्छा थियो पहिलेतिर।
थिएन। पढ्ने इच्छा छ। पढेर के बन्ने इच्छा छ तपाईँको?
पढेर दिदीसँगै एउटा टिचर बन्ने इच्छा छ र एउटा कारखाना खोल्ने मन छ, यस्तै जस्तै अनाथ बच्चाहरूले पाल्नको लागि।
अनाथ बच्चालाई भोलि पर्सि धेरै ठुलो भएपछि तपाईँलाई चाहिँ उहाँहरूलाई पाल्न मन छ।
हजुर। हजुर।
उजेलीको चाहिँ के छ भविष्यको योजना?
मेरो चाहिँ अब दुवैजना टिचर गाउँमा के टिचर बन्न मन छ। अनि उसले भनेको जस्तो एउटा फाउन्डेसन खोलेर गरिबहरूलाई एउटा के अरे हेल्प गर्नु मन छ, सोसल वर्कआउट जस्तै जस्तै गर्नु मन छ।
अनि जुनेलीले चाहिँ राजेश हमाललाई, मनिषा कोइरालालाई चिन्नु पनि हुन्छ होला, तर भेट्नु चाहिँ भयो कि भएन?
भेट्नु भयो।
भेट्नु भयो। तपाईँले चाहिँ के के प्रश्नहरू राख्नु भएको थियो नि?
हजुर। मैले के राखेको थिएन।
तपाईँलाई बोल्न मन लागेन?
हजुर। त्यतिखेर राजेश हमाल आउँदाखेरि चाहिँ मेरो इक्जाम चलिरहेको थियो, त्यही कारणले बोल्न पाएन। मनिषा कोइराला आउँदाखेरि पनि म स्कुलबाट ढिलो भएको थियो, दिदी घरबाट ढिलै आउनुभएको थियो नि, त्यतिखेर उजेली बोलिसक्नु भएको छ, म त्यति साह्रो बोलेन।
बोल्नु भएन।
हजुर।
यदि बोल्ने मौका पाउनु भएको भए के प्रश्न राख्नुहुन्थ्यो होला?
म पनि त्यस्तै दिदीले जस्तै हरेक कुराहरूको प्रश्न चाहिँ राख्थेँ होला सायद।
फेरि पनि भेटेर केही प्रश्नहरू राख्न मन छ यहाँलाई?
हजुर, भेट्यो भने धेरै कुराहरू गर्न नै मन छ र उहाँहरूसँग बसेर धेरै प्रश्नहरू सोध्न मन छ।
केही प्रश्नहरू अहिले नै तपाईँलाई अहिले मनमा लागिरहेको केही छ भने यही मिडिया मार्फत नै तपाईँले भनिदिन सक्नुहुन्छ। यदि उहाँहरूले हेरिराख्नु भएको छ भने रेस्पोन्स पनि गर्नुहुन्छ। केही प्रश्नहरू छ भने, छ कि अहिले?
हजुर। जानु त छ तर
भनिदिनुहोस्, खुलेर भन्न सक्नुहुन्छ नलजाइकन।
अब त्यतिखेर त खोइ सामाइली साथी नै के उहाँहरूसँग भेटिनु पनि भएन, भेट्नु चाहिँ भयो तर बोल्नु पाएनौँ। उहाँहरूसँग चाहिँ त्यति साह्रो त केही प्रश्नहरू चाहिँ छैन र उहाँहरूले हेरिरहनु भएको छ यो भिडियो र उहाँहरूलाई पनि खुसी लागिरहेको होला हामीले त्यसो भनेको सुनेर र कस्तो खोइ त्यो कुरा त थाहा भएन उनीहरूको मनमा के छ।
अहिले तपाईँहरूको जीवन नै फेरिएको छ है, स्कुलमा पढ्न पाउनु भएको छ, होस्टेलमै बस्नु हुँदो रहेछ यहाँ।
हजुर,
कस्तो लाग्छ नि अहिलेको जीवन देखेर?
पहिलाको जीवनभन्दा चाहिँ अहिलेको जीवन चाहिँ धेरै डिफ्रेन्ट छ अति।
के कुरामा डिफ्रेन्स छ, फरक भए जस्तो फिल हुन्छ?
अब हुन्छ नि पहिलाको जीवन चाहिँ मैले अघि पनि तपाईँलाई भन्यो, गाउँमा यस्तो के अरे गाउँमा भने जस्तो आफूले हुन्छ नि आफूले चाहेको चिज पाउँदैन थियो, स्कुल जान मन थियो तर स्कुल जान पाउँदैन थियो, के अरे यस्तै हरेक कुराले टर्चर दिन्थ्यो, अब तिमी ठुली भयो बिहे गर्नुपर्छ भन्थ्यो। पहिलाको जीवनभन्दा चाहिँ अहिले मैले चलिरहेको जीवन चाहिँ एकदम डिफ्रेन्ट छ। मैले हरेक चिजमा म अगाडि बढ्छु भन्ने के अरे धेरै साथ पाएको छ। अब म के गर्छु भनेर आफू खुट्टामा आफूले उफ्रिन सक्छु होला भन्ने साथ पाएको छ धेरै।
जुनेलीलाई चाहिँ के लाग्छ, आफ्नो जीवनमा के फरक, के बदलाव आए जस्तो फिल हुन्छ?
पहिलाभन्दा चाहिँ धेरै डिफ्रेन्ट भयो जस्तो लाग्छ। पहिला किनकि बिहान घाँस काट्यो अनि खाना पनि राम्रोसँग खानु पाउँदैन थियो, त्यत्तिकै भोकै स्कुल जानुपर्ने थियो। अनि अहिले त यहाँ बिहान टन्न भात खायो, स्कुल गयो, दिउँसो खाजा गयो, पहिलाभन्दा पनि डिफ्रेन्ट। पढाइ पनि पहिला गाउँको भन्दा पनि धेरै डिफ्रेन्ट छ। अनि गाउँतिर त त्यति साह्रो सरहरूले इङ्ग्लिस पनि आउँदैन थियो, इङ्ग्लिस सब्जेक्ट हुन्थ्यो तर पढ्दैन थियो क्या। इक्जामको बेला नि हजुर एन्सर मात्रै एन्सर नै लेख्दैन थियो, क्वेसन मात्रै सारेर दिनुहुन्थ्यो, त्यही पनि पास गरिदिनुहुन्थ्यो, हालत हुँदैन थियो।
शिक्षकहरूलाई नै आउँदैन थियो।
अनि नेपाली चाहिँ राम्रो हुन्थ्यो गाउँमा चाहिँ। अनि यहाँ चाहिँ नेपाली पनि यहाँ पनि राम्रै हुँदो रहेछ, तर इङ्ग्लिस चाहिँ एकदम राम्रो रहेछ यहाँ चाहिँ, एकदम राम्रो हुँदो रहेछ।
पढाइमा कतिको सुधार आएको जस्तो लाग्छ?
पढाइमा त ठिक ठिकै छु।
तर मभन्दा चाहिँ ऊ धेरै छ।
ठिकठिकै हुनुहुन्छ। इङ्ग्लिस कसलाई बढी आउने त?
दुवैले बराबर चाहिँ आउँछ, तर पढ्नेमा चाहिँ हुन्छ नि एक्जामको समयमा चाहिँ उसकै राम्रो हुन्छ मेरोभन्दा चाहिँ।
तपाईँलाई चाहिँ अलिक पढ्न मन नलागेर?
होइन, इङ्ग्लिस सब्जेक्टहरू चाहिँ अलिक गाह्रो हुन्छ,
ए, अलिक गाह्रो लाग्छ। उता पढाइभन्दा मिडियम अलिकति फरक पर्यो।
तर गाह्रो यति गाह्रो चाहिँ हुँदैन होइन, हुन्छ नि अलि।
हजुर, जे अलिकति असहज चाहिँ हुन्छ पढ्नको लागि। अब कहिले गाउँ जाने त?
अब गाउँ त के अरे छुट्टीको बेला के अरे हामी दसैँको बेला मात्रै जान्छ, किनकि हामी गाउँमा गयो भने चाहिँ हुन्छ नि कति मान्छेहरूले के भन्छ कि हुन्छ नि कुरा आँखा नि लाग्छ, फलानाको छोरी आयो यस्तो यस्तो के के भन्छ। त्यसैले
अहिले भन्नुहुन्छ।
के अरे त्यस्तै अनि दसैँमा मात्रै जान्छ, किनकि डर हुन्छ उनीहरूले।
किन, के भन्नुहुन्छ गाउँको मान्छेहरूले?
गाउँको मान्छेहरूलाई चाहिँ हुन्छ तिमीहरूलाई त मेरो साथीहरूले चाहिँ कति राम्रै कुरा गर्छ, तिमीले त के अरे पढ्न पाएको छ, तिमी त कति लक्की छ भन्छ। अब ठुलो मान्छे अर्कै अङ्कल बाहरूले चाहिँ तिमी त के अरे फिल्म सुटिङ गर्न गएको होइन भने के के प्रश्नहरू सोध्नुहुन्छ। अब कुनै नराम्रो मान्छेहरूले चाहिँ तिमीले त परिवारलाई पैसा कमाएर कति पठाउँछ होला है, तिमीले त के के भन्छ त्यस्तै।
जुनेलीलाई पनि त्यस्तो भन्नुहुन्छ?
मलाई भन्नु।
भन्नुहुन्न। उजेलीलाई चाहिँ त्यसरी गाउँमा जाँदाखेरि अलिकति आफूभन्दा ठुलो अग्रज व्यक्तित्वहरूले अनेक प्रश्नहरू गर्नुहुन्छ।
हजुर।
अनि मैले किनकि उनीहरू नबुझेको कारणले गर्दाखेरि नि गाउँमा जाँदा टेमटेममा चाहिँ उनीहरूलाई चाहिँ सँगै बोलाएर एउटै ठाउँमा राखेर सानोतिनो मिटिङहरू पनि गर्छ।
ए, तपाईँ आफैले गर्नुहुन्छ? के गरेर मिटिङ राख्नुहुन्छ नि?
मैले चाहिँ हाम्रो एउटा गणेश सर भन्ने छ स्कुलको, उहाँले चाहिँ अलिक बुझ्नुहुन्छ कि पढेको पनि अलिक उहाँ नै छ, अनि त्यसैले भन्छ। अनि सबै अङ्कल आन्टीहरूलाई बोलाउँछ। अनि हामीले चाहिँ हाम्रो बच्चाहरूलाई पढ्न पाउनु पर्ने रहेछ, यति पढेन भने तपाईँहरू जस्तै नै यस्तै यही गाउँमा जन्मेर यही गाउँमा तपाईँहरू कहीँ घुम्न नपाएर अन्धकारमा जिन्दगी बिताउनेछ, तपाईँहरूले बच्चालाई स्कुलमा पढाउनुपर्छ भनेर भन्छ। तर यस्तै कुरा
अनि के भन्नुहुन्छ तपाईँको कुरा सुनेपछि? राम्रो खालको सकारात्मक कुराहरू भन्नुहुन्छ कि होइन, हुँदैन, पढाउनु पर्दैन, के भन्नुहुन्छ?
धेरैजनाले चाहिँ राम्रो भन्दैन, तर थोरैजनाले चाहिँ कुनैले चाहिँ राम्रै भन्छ, अँ उसले भनेको नि राम्रो हो भनेर।
हजुर, अनि थोरैजनाले भए पनि राम्रो भनिदिएकोमा कस्तो अनुभव, कस्तो महसुस हुन्छ तपाईँलाई?
अब एकदम खुसी हुन्छ, किनकि मैले यसरी नै समय समयमा यसरी नै मिटिङहरू राखेर थोरै थोरैजनाले बुझ्दै बुझ्दै जाँदा धेरैजनाले बुझ्छ कि भनेर आश गर्छु।
हजुर, यहाँ होस्टेलमा बसिराख्दा साथीभाइहरू अनि टिचर्सहरू कस्तो हुनुहुन्छ?
यहाँ हाम्रो जेनेसिसको टिचरहरू चाहिँ एकदम राम्रो छ, के अरे हरेक कुरामा हेल्प गर्नुहुन्छ, हरेक कुरामा साथ दिनुहुन्छ, के अरे नजानेकोमा सबै होस्टेलको पनि एकदम राम्रो छ।
अनि जुनेलीको साथीहरू चाहिँ कस्तो हुनुहुन्छ, कतिको मिल्नुहुन्छ,
एकदम मिल्नुहुन्छ उहाँहरू पनि।
कस्तो लाग्छ टिचर्सहरू यहाँको?
एकदम राम्रो लाग्छ, नबुझेको कुराहरू सिकाइदिनुहुन्छ, सोध्नुहुन्छ आउँछ कि आउँदैन तिमीलाई भनेर सोधेर सिकाइदिनुहुन्छ।
पढाउने शैली कस्तो छ?
हजुर।
पढाउने शैली कस्तो रहेछ यहाँको? गाउँमा भन्दा भिन्न खालको त पक्कै पनि छ।
हजुर, गाउँको भन्दा यहाँ डिफ्रेन्ट छ।
एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा कतिको अगाडि हुनुहुन्छ, के के गर्न मनपर्छ तपाईँलाई?
मलाई डान्स एकदम इन्ट्रेस्ट लाग्छ अनि अर्को गिटार बजाउनु इन्ट्रेस्ट लाग्छ, अरू त यति साह्रो इन्ट्रेस्ट छैन।
छैन।
हजुर।
उजेलीलाई
मलाई चाहिँ टेकान्दो अनि जस्तै हल्का डान्स अलिअलि।
डान्स गर्न मन लाग्छ भनेपछि दुवैजनाको डान्स चाहिँ एउटै एउटै रहेछ मन लाग्ने। दिदीबहिनी कतिको समय, धेरै समय व्यतीत गर्नुहुन्छ एकअर्कासँग?
हामी चाहिँ बसेर यस्तै कुराहरू गर्छ, कुनै बेला दुवैजना सँगै हुन्छ। हामी चाहिँ अब एकअर्काको कुराहरू सेयर गर्छौँ, उसले के हुन्छ नि दुवैको राम्रो हुन्छ।
सँगै हुँदाखेरि विशेष गरी कुराकानी चाहिँ केमा गर्नुहुन्छ तपाईँहरू?
हामी चाहिँ सँगै हुँदाखेरि चाहिँ कुनै बेला आफ्नै गाउँको बारेमा गर्छौँ, कुनै बेला के अरे यहाँ आएर बितेको दिनहरूको कुरा गर्छौँ, कुनै बेला पहिला हामी कस्तो थियो अब यहाँ आएर कस्तो भइसक्यौँ भनेर कुरा गर्छौँ।
घर परिवारको कतिको याद आउँछ नि यहाँ बसिराख्दा?
घर परिवारको चाहिँ याद चाहिँ आउनु चाहिँ आउँछ, मम्मी बाबा, मम्मीको चाहिँ धेरै आउँछ अनि बाबाको यहाँ आउँछ।
जुनेलीलाई
मलाई मम्मीको आउँछ अनि दादाको धेरै।
के कुराहरू उहाँहरूले भन्नुभएको कुराहरू सम्झिनुहुन्छ?
हजुर।
धेरै याद आउँछ। अन्तिममा के भन्न चाहनुहुन्छ हेरिरहनु भएको दर्शकको लागि र अथवा अरू केही छ भने के भन्न चाहनुहुन्छ?
यहाँ हेरिरहनु भएको नेपाली आमा बुबा तथा दिदीबहिनीहरू र परदेशमा हुनुभएको दिदी दाईहरूलाई चाहिँ म एकदम धन्यवाद छ भन्न चाहन्छु। हाम्रो भिडियो हेर्नुभएको एकदम धन्यवाद।
उजेलीजी के भन्नुहुन्छ अन्तिममा?
म अब मेरो भिडियो हेर्नेहरूलाई चाहिँ एकदम धन्यवाद दिन्छु। मैले अघि पनि भन्यो, यति यो भिडियो मन पऱ्यो भने मलाई सबैको साथ चाहिँ चाहिन्छ भनेर।
हस्, धेरै धन्यवाद दुवैजनालाई तपाईँहरूलाई।